पुस्तकहरू हो।
पुस्तक भयो।
ल, आठौँ नम्बरको हेरौँ। तेस्तो वा आमारी, त्यसपछि हाम्रो बिपी ओली-सान टेस्ट चाहिँ त्यति हुनु पर्यो नि, नेगेटिभमा आउनु पर्यो। त्यसैले यासासी, यासासी भनेको के त? एउटा त यासासी दयालु हुन्थ्यो, अर्को यासासी सजिलो, त्यति सजिलो थिएन भन्नु पर्यो है।
सजिलो।
अब अर्कोमा जाउँ। अर्को 9 नम्बरको क्वेसन, देपातो दे खाइमोनो हो के लाउने? यो त तोरी मास्ता हुन्छ।
खाइमोनो त गरिसकेको अगाडि आइसक्यो।
खाइमोनो भनेको सपिङ हो। खाइमोनो भनेको सपिङ, सपिङ नै किन्नु हो। सपिङमा सबै पर्छ। अनि सिमास हुन्थ्यो खासमा, खाइमोनो सिमास होइन। ल, मैले त हेरेकै थिइनँ, गाह्रो गाह्रै रहेछ त क्वेसन त।
सेन्से।
हजुर।
म लिभ हुन्छु, मलाई रेकर्डिङ क्लास पठाइदिनुहोस् ल आजको।
ल।
सपिङ
नबिर्सिनुहोस् है त फेरि।
ल।
ल, सायोनारा।
सायोनारा दिप्सान। अर्को छ तेरेबी ओ मिमास्ता भनेको छ। यो क्वेसनमै गलत भयो।
हो सेन्से।
होइन? अर्को इचिजी हान जिखान, यो पनि गलत भयो, किनभने इचिजी हान भन्ने बित्तिकै 1:30 भयो अनि जिखान समय, त्यसरी राख्न मिल्दैन क्या। अनि एक नम्बरको इचिजी खान 1 घन्टा आधा अनि समय, त्यसरी राख्न पनि मिल्दैन। त्यसैले इचिजी खान हान भन्न मिल्छ कि मिल्दैन त? 1 घन्टा आधा भन्न मिल्यो नि त, 1.5 घन्टा। यो कुन हुन्छ? ओ
तान्ज्योबी।
तान्ज्योबी भन्ने हुन्छ होइन। ए को पनि तान्ज्योबी, सी को पनि तान्ज्योबी।
ए को हो सेन्से।
ए को हुन्छ। Very good. Sharmila राईसान।
High sensei.
My आशा कति बजेको हो यो?
सिचिजी सेन्से।
सिचिजी नि इकिमास।
7 बजे।
हरेक बिहान 7 बजे उठ्छु।
7 बजे उठ्छु।
सुषमा भण्डारी सन।
हजुर सेन्से।
यो के को खान्जी हो?
आने।
आने वा नामासाकाना किराई देश। दिदी चाहिँ काँचो माछा मन पराउनुहुन्न हो। अर्को छ हाम्रो यतापट्टिको साथीहरूलाई सोध्नु पर्यो।
सिनसेचुना।
के भन्नुभयो?
सिनसेचुना।
सिनसेचुना इतो देश। नेपालीमा?
सेन्से चाहिँ दयालु मान्छे हुनु, दयालु मान्छे हो।
अलिक मजाले भन्नु न हौ।
सेन्से चाहिँ दयालु व्यक्ति हो।
अझै एकचोटि। ल, वाह, वाह, वाह।
र्योको इकिमास।
र्योको इकिमास। कति नम्बरको हुन्छ?
यो चाहिँ 1 नम्बरको सेन्से।
1 नम्बरको हुन्छ। एकदम भेरी गुड। सजिना राईसान।
हाई सेन्से।
ल, सिङ्गापुर आएको रहेछ। रिसान वा खाजोकु सिङ्गापुर ए इकिमास्ता।
तो इस्योनी।
तो इस्योनी
सिङ्गापुर।
सिङ्गापुर ए इकिमास्ता। एकदम ठिक भन्नुभयो। सारा लिम्बुसान।
हाई सेन्से।
17 नम्बरको आसितावा प्रेजेन्तो हो दिपातो ए इकिमास।
खाए नि देपातो।
1, 2, 3 कुन?
2 नम्बर।
2 नम्बरको खाइनी दिपातो, खैनी अरे, खैनी दिपातो ए इकिमास। यो नि आयो भने जहिले पनि मास मात्रै हटाउने, ताबेनी होइन, अनि खाइनी आइनी यस्तो मात्रै युज गर्ने। ल, कियोनेन नो फुयु यासुमी वा आमारी।
आमारी भनेको खासै।
त्यति।
त्यति नाखाकु नाखाकु नाकात्ता
गएको वर्षको है, गएको वर्षको।
गएको वर्षको सेकेन्डको हुन्छ सेन्से।
एकदम ठिक। गएको वर्षको भन्ने बित्तिकै लामो थिएन, नागाकु कुनाखत्ता, नागाकु नाखत्ता देश, यसरी लाउनु पर्यो होइन। पेरिना सान।
हजुर सेन्से।
तनाका सान वा कोही ओ नोमिमासेन ओच्या।
ओच्या गा नमिमासेन।
एकचोटि फेरि।
म सेन्से।
म तनाका सान वा कोही ओ नोमिमासेन, कफी पिउनुहुन्न, चिया पनि पिउनुहुन्न। ध्यान दिएर, जहिले पनि तपाईँहरूको जवाब दोस्रो चोटिको प्राय मिलिरहेको हुन्छ। पेरिना सानको छेही तपाईँलाई अलिक सजिलै आयो। पियानो गा जोजु देशने रेन्स्यु वा इचुगोरो हाजिमेतान देशका। पियानो चाहिँ तपाईँ सिपालु हुनुहुँदो रहेछ है। प्र्याक्टिस चाहिँ इचुगोरो कहिलेतिर सुरु गर्नुभएको थियो? कहिलेतिर सुरु गर्नुभएको थियो?
आतो।
पढ्नु न पहिला।
क्योनेन
क्योनेन भनेको
गत वर्षको।
गत वर्षको
फेब्रुअरी।
फेब्रुअरी।
उसिरो भने पछाडि उसिरो हुन्छ होला।
उसिरो भनेको त घरको उसिरो, इएनो उसिरो घरको पछाडि, मिचिनो उसिरो बाटोको पछाडि।
आतो आतो माई।
आतो भनेको गएको वर्षको फेब्रुअरी पछि।
पछि।
माई हुन्छ।
माई अगाडि, फेब्रुअरीको अगाडि।
माई हुन्छ होला नि त्यसको अगाडि।
माया हुनुपर्ने हो। यसले भोलि पार्टी जाने?
मैले भने हो सेन्से, हो बिको।
हजुर।
इको।
भनेको
इको जाने।
मारिया सान चाहिँ आउनुहुन्छ?
बिजी भन्दै हुनुहुन्थ्यो हो सेन्से।
बिजी भन्दै हुनुहुन्थ्यो।
थियो।
त्यसैले
त्यसैले कोनाइ होला सेन्से हो त।
त्यसैले कोनाइ तो ओमौ आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो होइन। केवा खासा हो मत्ते इता होगा यी देश्यो। आज चाहिँ छाता बोकेर जाँदा चाहिँ राम्रो हो भन्यो।
दोषिते।
किन अर्कोले सोध्यो। अब यसले के भन्यो त?
आमेगा फुरी रोक्नु है सेन्से।
के भन्नुभयो?
रोक्नु सेन्से।
कुन लाउने हो? आमेगा कुन लाउने त छिटो?
फुरुसो देश।
फुरुसो देश तेरेबिदे मिमासिता होइन त? ल, के भनेको भन्दाखेरि आज चाहिँ छाता बोकेर जाँदा चाहिँ राम्रो है। किन? दौसिते भनेको किन भन्नु। आमेगा फुरुसो देश भनेको सौदेश भनेको एउटा सौदेश चाहिँ जस्तो छ भन्ने हुन्थ्यो, तर अर्को सौदेश पर्छ रे, रे कसैले भनेको कुरालाई उद्धृत गर्दाखेरि यस्तो रे उस्तो रे भनेको कुरा गर्दाखेरि पनि सौदेश भन्ने युज हुन्छ है। अनि उसले चाहिँ कहाँबाट थाहा पायो भन्दा टिभीमा हेरेको थिएँ, अर्कोले बुझे भनेर भन्यो। अर्कोमा जाउँ। वातासिगा के लाउने?
चुकुत्ता रेउरी देश।
चुकुत्ता रेउरी देश, मैले बनाएको खाना हो।
खाना हो।
वाह, मिठो जस्तो छ। यो चाहिँ फेरि सौ भनेको छ नि, यो चाहिँ मिठो जस्तो देखिन्छ भन्ने हो है। लुक्स लाइक ओइसी। त्यसपछि इतादाकिमास भन्यो, ल खाउँ भनेर भन्यो। अनि अर्कोले सौ देशका दौ देशका कस्तो छ भनेर भन्यो, धेरै मिठो छ भनेर भन्यो। यो लगाउने तरिकाहरू एक एक कुराहरू तपाईँहरूले याद गर्नु है। किनौ साँचो हो खाइमास्ता भनेर तपाईँले भन्नुभयो, कतिवटा किन्नुभयो?
दुईवटा।
निमाई खाइमास्ता। अब के लाउने तलपट्टि?
इकुरा नि नारीमासिताका।
इकुरा नारीमास्ताका। यदि यहाँ चाहिँ
कतिवटा किन्नुभयो भनेपछि चाहिँ
यहाँ कतिवटा भनेको थियो भने निमाई अलरेडी यहाँ आइसकेको छ होइन। अब यहाँ चाहिँ मिति आयो रे, 2024 जनवरी 1 आयो रे, के भन्ने?
कहिले?
कुन लाउने त एबिसीमा?
एक हो।
एक हो। इचु देशिताका भनेर लाउनु पर्यो होइन। एकदम ठिक। जापानीमा।
हारुगोसान कोरेवा निहोन नो ओखासी देश।
दोमो आरिगातो। आ ओइसी देश ने।
यामादा सान मो दौजो।
इए वाताशी वा ओकाशी ओ ताबेमासेन।
सौ देशका देवा यामादा सान कोरे ओ नोमिमासका।
सोरेवा निहोन नो ओसाके देशने।
ए दौजो।
ल, अब माथि तपाईँले सुरुमा के भन्नुभयो भने हारुको सान यो चाहिँ जापानको मिठाई हो भन्नुभयो हैन?
हजुर हजुर।
धेरै धन्यवाद भनेको छ अर्कोले। अब के लाउने?
ए जापानको मिठाई हो यो भनेर त्यसले दिन चाहिरहेको अनि दौजो।
दोजो भन्ने लाउनु पर्यो, त्यसपछि दोमो अरिगातो भन्नु पर्यो, त्यसपछि मिठो जस्तो छ है, मिठो छ है, यामादाजी पनि लिनुहोस् न भन्यो हैन? म चाहिँ के भन्ने 27मा?
त्यसले चाहिँ मलाई लागिरहेको त्यसले चाहिँ मिठो छ तर म चाहिँ खाँदिनँ भनिरहेको छ नि त।
म चाहिँ मिठाई खाँदिनँ भनेको छ, कुन लाउने त अब?
के अरे मलाई त ए देश नै हो कि जस्तो लाग्छ हो त।
यी देश नै लाउन चाहनुहुन्छ हैन?
हजुर हजुर।
के को देश भनेको होइन होइन ठिक छ, होइन ठिक छ।
त्यसले उता रियाक्सन नेगेटिभ गर्यो नि त।
एउटा चाहिँ पुग्यो भन्ने पनि लाग्छ, अर्को चाहिँ ठिक छ पर्दैन
नो thanks.
No thanks.
है No thanks.
के अरे? के अरे? No thanks.
No thanks. पुग्यो ठिक छ भने त हो नि।
ए हो, ल यामादा सान यो चाहिँ पिउनुहुन्छ, त्यो चाहिँ जापानको रक्सी है, हजुर लिनुहोस्। ल अब अर्कोमा जाउँ, अर्कोमा त तिनवटा लाउनु पर्ने रहेछ, अलिक ट्यालेन्ट मान्छे आउनुहोस्। अब यो अप्सनहरू हेर्नु, कसै कसैले के लाउनु भएको थियो भने इरास्याई मासे भन्ने लाउनु भएको थियो धेरैजनाले, बुझ्नुभयो? इरास्याई मासे भनेको welcome भन्ने हो, तर हुन्छ भनेर चाहिँ वेट्रेसले भनेको छ, कस्टमरले चाहिँ welcome भन्न मिल्दैन हैन? कस्टमरले चाहिँ सुमिमासेन भन्नु पर्यो, एक्सक्युज मी भनेर बोलाउनु पर्यो वेटरलाई, वेट्रेसलाई। त्यसपछि हजुर भनेर वेट्रेसले भनेको छ। त्यसपछि कस्टमरले यस्तो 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 ल्याउनुहोस्, के को सुप हो भन्यो, यो चाहिँ माछाको सुप हो, तोरिनिकुनो सुप, अनि यो चाहिँ यो माछाको सुप हो, यो चाहिँ कुखुराको सुप हो भन्यो। कस्टमरले माछाको सुप चाहिँ किन ओइसी देशका लाउने, किन ओइसी देशका लाउने भन्दा हामीले तल सुरुमा पढ्नु पर्यो। किन ओइसी देशका लाउने त भन्दा हजुर ओइसी देश, हजुर भनेको छ नि त जवाफमा। ओइसी कुनै देशका भन्दाखेरि मिठो छैन भन्दाखेरि हजुर मिठो छैन भन्ने मिल्दैन, हजुर भन्न मिल्दैन। अनि ओमसिरोइ देशका इन्ट्रेस्टिङ छ भन्दाखेरि हजुर मिठो छ भन्न पनि मिल्दैन। त्यसैले मिठो छ भन्दा हजुर मिठो छ त्यो लाउनु पर्यो। त्यसपछि
ओइसी देशका होइन त सेन्से?
ओइसी देशका। ल माछाको सुप खुदासाई भन्यो, कृपया भन्यो।
हाई सेन्से, यो सेकेन्डको लाउने?
सेकेन्डको खासीको मारी मास्ता भनेर लाउनु पर्यो। किन खासीको मारी मास्ता लाउने त भन्दा खासीको मारी मास्ता नो इमिवा के त?
कुदासाईको पोलाइट हो, अनि त्यसपछि यो
कुदासाईको पोलाइट फर्म होइन, वाकारी मास्ता भनेको पोलाइट फर्म। लिसनिङमा नजाउँ ल, आज आइतबारदेखि सुरु हुँदैछ लिसनिङको क्लास। अब रिडिङमा जाने हो। यो रिडिङ तपाईँहरूलाई घरमा आउँछ, भरे बेलुका आउँछ, घरमा गर्नु होला कि माथिको क्लाससँग बस्ने हो र?
नै सेन्से जाने आज
9 बज्यो, त्यसैले भोलि तपाईँहरूको घरमा गर्नुहोस् अनि भोलि बेलुका नआएको कुराहरू क्लासमा सोध्नु न हुन्छ।
हस्।
7:30 बज्यो।
माता
ल सायोनारा। बिक्कुरी सिमास्ता भनेको छ, के हो बिक्कुरी सिमास्ता भनेको?
छक्क परे।
छक्क परे। सबैभन्दा सुरुमा एक नम्बरको के भएर छक्क परेछ? अहिले आयो क्युनी अनि
क्युनी ओ कि ओत्तोगा सित्ते बिक्कुरी सिमासिता।
हो,
एक्कासी ठुलो आवाज आएर छक्क परे।
हो, क्युनी भनेछ है। यो इसोगी मासको पनि खान्जी हो।
इसोगी मास हतार गर्नु खान्जी हो। नेटै यस्तै छ हाम्रो यहाँ।
क्युनी भनेको छ अचानक हो, अचानक। ओ कि ठुलो, ओतोगा ठुलो आवाज गरेर बिक्कुरी सिमास्ता भनेको छ। बिक्कुरी सिमास्ता भनेको यो पनि लेखिहाल्नु, छक्क परे भन्ने भयो।